आजभन्दा 50 वर्षअघि आमा उर्वशी बस्नेत र बुबा श्यामबहादुर बस्नेतको कोखबाट परिवारमा खुसी थप्दै जेठो सन्तानको रूपमा जन्मिएका हुन् विनयजङ बस्नेत। आर्थिक रूपमा सम्पन्न परिवारमा जन्मिएका बस्नेतको बाल्यावस्था बिना कुनै अभावमा बित्यो। सानै उमेरदेखि पढाइ सँगसँगै गीत सङ्गीतमा पनि उत्तिकै रुचि राख्ने बस्नेतलाई मन लागेको कुरा सजिलै उपलब्ध हुन्थ्यो। अभावको खासै महसुस भएन, तर जीवनमा कति बेला के भोग्नुपर्छ, कस्तो परिस्थितिको सामना गर्नुपर्छ भन्ने कुरा कसलाई पो पहिले नै थाहा हुन्छ र? हो, त्यस्तै भयो बस्नेतको जीवनमा पनि। उनी 18 वर्षको हुँदा उनको आमाको निधन भयो। 18 वर्षको युवा आमाको निधनले विक्षिप्त भए र आमाको मायाको अभाव महसुस हुन थाल्यो र बिस्तारै आमाको निधनको पीडा भुलाउन उनले दुर्व्यसनीको बाटो अँगाले। भलै त्यो बाटो गलत थियो, तर त्यसबेला उनको लागि त्यही नै सही र एकमात्र उपाय बन्यो आमाको अभावलाई भुलाउने। आमाको निधनको केही वर्षमा बुबाको पनि निधन भयो। त्यसपछि उनी पुरै टुटे, एक्लो भए, सहाराविहीन, बुबा आमाको मायाविहीन। उनको लागि जिन्दगी पुरै अन्धकारमय लाग्न थाल्यो। आमा र बुबाको निधनपछि उनी बेसहारा, बेवारिसे जस्तै भए। उनको घर थियो, तर घरमा परिवार थिएनन्। साथीभाइ, इष्टमित्र सबै थिए, तर कसैको साथ र आफ्नोपन थिएन। उनले आफूलाई एक्लै घरको अँध्यारो बन्द कोठामा बन्दी बनाए र धेरै वर्ष त्यही अँध्यारो कोठामा आफ्नो जीवन बिताए। सबैतिरबाट एक्लो विनयको काँधमा हात राखेर सहारा बनिदिने कोही भएनन्। तर भनिन्छ नि, जसको कोही हुँदैन उसको भगवान हुन्छ भनेर। हो, त्यस्तै भगवानकै अर्को स्वरूप बनेर उनको जीवनमा उनका मामाको छोराको आगमन भयो। आमाको निधनपछि आफूलाई पुरै दुर्व्यसनीको कुलतमा फसाएका विनयलाई मामाको छोराले नयाँ जीवन दिनको लागि रिचमन्ड फेलोसिप नामक रिह्याब सेन्टर पुर्याए। रिह्याबको बसाइमा उनले जीवन जिउने नयाँ आधार भेटे। उनले आमा बुबा बिना आफू बेवारिसे भएको दिनहरूलाई स्मरण गर्दै अबको आफ्नो बाँकी जीवन बेवारिसे बेसहारा व्यक्तिहरूको लागि समर्पित गर्ने निर्णय लिए र बेसहारा भई मृत्यु भएकाहरूको सद्गत गर्ने एक उदाहरणीय पुण्य कार्यको सुरुवात गरे। उदाहरणीय कार्य गर्दै गर्दा उनको कार्यको सम्मान गर्दै कति निस्वार्थ जोडिए र कति आफ्नो स्वार्थ पूरा गर्न उनको भावनासँग खेल्न जोडिए। उनलाई लडाउन खोजे, सकाउन खोजे, जसको फलस्वरूप उनी पुनः फेरि पुरानै जीवनशैली दुर्व्यसनलाई आफ्नो सहारा बनाउन पुगे। तर उनले दागबत्ती दिएका ती तमाम बेवारिसे लासहरूको आत्माको आशीर्वादले उनलाई गलत बाटो अँगाल्न दिएन र उनले विवाह गर्ने निर्णय लिए। सोही समयमा उनलाई सम्हाल्न श्रीमतीको रूपमा पूजाको आगमन भयो र विवाह पश्चात फेरि उनको नियमित कर्म सुरु भयो। श्रीमान श्रीमती नै एकसाथ आर्यघाटहरूमा पुग्न थाले बेवारिसे लासको सद्गत गर्न। विवाहको एक वर्षपछि विनय र पूजाको जीवनमा छोरीको रूपमा लक्ष्मीको आगमन भयो। अहिले उनै छोरी विपुला आफ्नो बुबा आमाको कर्ममा हात समाउँदै सँगसँगै आर्यघाटहरूमा पुग्छिन् बेवारिसे लासलाई दागबत्ती दिन। जीवनको यो अन्तरालमा विनयले कहिल्यै पनि आफ्नो बारेमा सोचेनन् वा सोच्न भ्याएनन्। उनले चाहेको भए आलिसान घर बनाएर आफूले चाहे जस्तो जीवन व्यतीत गर्न सक्थे, तर आजसम्म पनि उनको दिल दिमागमा एउटै कुरा आउँछ, कोही बेवारिसे नहुन्, कोही बेसहारा नहुन् र यदि कोही भइहाले भने पनि उनीहरूको सहारा म बन्न सकूँ। आफू बाँचुन्जेल बेवारिसे लासहरूको सद्गत गरिराख्न पाऊँ, उनको अन्तिम इच्छा नै यही हो।
देशको 54वटा जिल्लामा बेवारिसे लास व्यवस्थापनको शाखा विस्तार गरिसकेका छन् र बाआमा घरको अवधारणा लिएर आजसम्म पनि सरकारले अनदेखा गरेर व्यवस्था गरे पनि उनले आफ्नै खर्चमा बेवारिसे लासहरूको दागबत्ती दिँदै बेसहाराहरूको सहारा बन्दै आइरहेका छन्। विश्वमै एक उदाहरणीय कार्य गर्ने एक उदाहरणीय व्यक्ति जसको जीवनबाट धेरै कुरा सिक्न सकिन्छ, उही बेवारिसेहरूका पिता विनयजङ बस्नेतको आज 50औं जन्म जयन्ती। उहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना।